उपलब्ध गराएर यहाँ आफै बसेर सबै कुराहरू सुन्ने कुरा आफैले यो विषयलाई उहाँले कति गम्भीरतापूर्वक लिनु भइरहेको छ भन्ने कुराको प्रमाणमा म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यो 2048-49 सालतिर हामीहरूको टोलबाट एकजना साथी कसाई सराई गरेर कपन जाँदाखेरि हामीहरूले चाहिँ अब हामीलाई छोडेर कहिले नभेटी गरिकन गयो भनेर ठानेको याद आउँछ मलाई। त्यति पर लाग्थ्यो मलाई कपन। हाम्रो खासै आउने जाने पनि हुँदैन थियो। पछि मामा घर भएपछि 60 सालतिर म अलिकति जान आउन थालेको हो। त्यो बेला हामीलाई एकदम राम्रो फाँटहरू भएको, भसन्त खुला ठाउँमा गएको अनुभूति हुन्थ्यो। 65 सालबाट यो राजनीतिक परिवर्तन पछाडि त्यो राजनीतिक क्षेत्रको हिसाबले म आफू पनि काम गर्नुपर्ने क्षेत्र बन्यो। त्यसपछि स्वाभाविक रूपमा आउने जाने भयो। 65 साल पछाडि संविधान सभाको सदस्य भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यो बेलामा प्रत्यक्ष निर्वाचित सांसद त्यहाँ अरू नै हुनुहुन्थ्यो, तर अब स्वाभाविक मेरो पनि कार्यक्षेत्र भयो। त्यतिखेर गाविस थियो त्यहाँ टाढो। मलाई अहिले पनि याद छ, त्यो बेलामा तल जनताको माग चाहिँ खालि सडकको माग हुन्थ्यो। असाध्यै सानसानो सडक, कच्ची सडक, सडकहरू बनाइदिनु पऱ्यो भन्ने माग हुन्थ्यो, खानेपानीको माग हुन्थ्यो। यो मैले खरे त कहिले देखेकै होइन, मलाई त्यहाँ खोला खरे थियो भन्ने थाहा थिएन। र त्यस पछाडि बिस्तारै बिस्तारै ती मागहरू जति सकियो पुरा गऱ्यौँ। गाविस थियो, धेरै बजेट हुँदैन थियो। र त्यो बेलामा अलिकति स्रोत भएको मन्त्रालयहरूको ध्यान पनि काठमाडौँको सडक विस्तारहरू नै थियो, उतातिर थिएन। 2070 सालको निर्वाचन पछाडि जब फेरि म त्यहाँ प्रत्यक्ष निर्वाचित भएँ, त्यो बेलामा झन् एकदमै धेरै बाटो विस्तारको माग चाहिँ तलबाट आयो। र म पनि त्यहाँको जनप्रतिनिधि भएको हिसाबले अरू साथीहरूसँग मिलेर हामीहरू चाहिँ यो बाटो विस्तार गर्नु पऱ्यो भनेर हामीहरू ठाउँ ठाउँमा निवेदन दिँदै फाइल बोक्दै दौड्यौँ। र त्यही बेलामा सुरु भएको यो आयोजनाहरू नै हुन् जुन अहिले कपनभरि जताततै बुढानीलकण्ठमा बनेको बाटोहरू देखिन्छ। सरकारले ठुलो लगानी गरेको छ त्यहाँ। अघि मानिसहरूले चर्चा गर्नुभयो धोबीखोला करिडोर। धोबीखोला करिडोर गोपीकृष्ण हलसम्म मात्रै थियो त्यतिखेर। पूर्व प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँलाई गएर निवासमै गएर भेटेको, अर्थमन्त्री रामशरण महतको घर गएको म सबै सम्झन्छु। र त्यो बजेटमा चाहिँ 15 करोड मैले गोपीकृष्णभन्दा माथिपट्टि हालेको निकासा गरेको छु भनेर त्यो बजेट भाषणमा पर्ला कि नपर्ला भनेर कुरेको म सम्झन्छु। त्यो बेलासम्म पनि कहीँ कतै यो खरेको, त्यहाँको पीडितको, त्यसले यो भयो त्यो भयो भन्ने कुराको म एज अ सांसद तलको स्थानीयले बोलाएर यो भयो त्यो भयो भनेर भनेको मलाई खासै याद छैन। अर्थात् त्यो धेरै ठुलो विषय थिएन। तर 72-73 पछाडि जब सडकहरू बन्दै गयो, बाटो विस्तार हुँदै गयो, 72 सालको अन्त्यतिर गएर पहिलोपटक चाहिँ त्यहाँको स्थानीयहरूले यो विषय चाहिँ एकदमै धेरै ठुलो विषय भयो भनेर त्यसको लागि छलफलमा बोलाउनु भएको म सम्झन्छु। त्यतिखेर बल्ल अनि कुरा के थियो, किन यस्तो भयो त भन्दै गर्दा अघि केशवजीले भन्नुभएको, पहिला त माथिदेखिको सारा सबै पानी बगेर आउँदै गर्दा यहाँ चकुन्चा खोला थियो रे, हामी त्यो खरेमा पौडी खेल्थ्यौँ, यहाँ पानी खान्थ्यौँ। अघि उहाँले भने जस्तै कथाहरू साथीहरूले सुनाउन थाल्नुभयो र पुरानो खोला यस्तो थियो यस्तो थियो, खोला पुरियो, कहिले पुरियो भन्दा खास गरिकन 57-58 सालबाट पुरिने क्रम सुरु भयो, जग्गाको प्लटिङ सुरु भयो। र मलाई लाग्छ 64 सालतिर होला अदालतले आदेश गरेको छ अख्तियार मुद्दा परेपछि खोला नपुर्नु भनेर। त्योभन्दा पहिले त्यहाँ खोला चाहिँ पुर्ने काम भइसकेको थियो। त्यस पछाडि होइन, त्योभन्दा पहिला जतिखेर अदालतले आदेश गर्यो त्योभन्दा पहिला नै यो सबै कुराहरू मैले त्यो बेलामा थाहा पाएको, यस्तो थियो यस्तो थियो अरे भनेपछि त त्यो सामान्य अनुमान पनि लाउन सकियो भने पहिला स्वाभाविक रूपमा त्यो जताततैको पानी बगेर आउँथ्यो, जुन खरेले लिएर जान्थ्यो, सबैतिर बस्ती विकास घरहरू बन्दै गइसके पछाडि खेतहरू सबै चाहिँ यो घर घडेरीमा परिवर्तन भइसके पछाडि र त्यो जुन पानी डिस्चार्ज जे हुन्थ्यो पहिला त्यही कुरा स्वाभाविक लाग्थ्यो, सामान्य लाग्थ्यो, अब त्यो सामान्य लाग्न छोड्यो। त्यसपछि के गर्ने भन्ने अल्मो हुँदै गर्दा स्थानीय जनप्रतिनिधि साथीहरू पनि त्यो बेलामा राजनीतिक दलको सरकार आइसकेका थिएन, स्थानीय सरकार सर्वदलीय सबै साथीहरू मन्त्रालय मन्त्रालय कुदेर के गर्नुभएछ भने त्यहाँ चाहिँ त्यो सातकले आने गुम्बाको खण्डमा चाहिँ ढल हाल्ने भनेर त्यो बेलामा मन्त्रालय धाउनुभयो र मन्त्रालयले त्यो बेलामा चाहिँ ल ढल हाल्ने भनेर एउटा डिपिआर गरेर त्यहाँ चाहिँ त्यो ठाउँमा खण्डमा ढल हाल्ने भनेर भन्यो। त्यो चाहिँ सडक मन्त्रालय अन्तर्गत थियो, सडक विभागले हेर्ने अन्तर्गत थियो। र तर त्यहाँसम्म पुग्यो, करिब करिब 15-16 करोड रुपियाँ लागत अनुमान भयो। त्यो पैसा निकासा हुन नसकेर अहिले मानिसले चर्चा गर्नुभएको जस्तो। अनि अब म सांसद भएको हिसाबले मेरो जिम्मेवारी पनि भयो। त्यो सबै सडक मन्त्रालयले गरेको है, विभागले गरेको अध्ययन हो त्यो। त्यसको आधारमा गएर अन्तिममा हामीले त्यो कार्यक्रम स्वीकृत गरायौँ र त्यो ठेक्कामा लाग्यो। 74 सालको चुनाव भयो। चुनावपछि त अब हामीलाई त के लागिरह्यो भनेदेखि अब यहाँ राम्रो ढल बन्छ, ढल बनेपछि निकास हुन्छ भन्ने भयो, किनकि त्यो त प्राविधिकले भनेको कुरा थियो। ठेकेदारले काम गरिरहेको थिएन। मलाई अहिले पनि याद छ, पुसको महिनामा हो, कैलाश श्रेष्ठ भन्ने इन्जिनियर हुनुहुन्थ्यो, भर्खर सरुवा भएर आउनुभएको थियो। उहाँले हेर्न साथै कसले डिजाइन गरेको, यस्तो पनि हुन्छ, यो यस्तो ढलले पनि काम गर्छ। म चाहिँ उहाँलाई निरीक्षण गर्न ल्याएको हो, त्यो मान्छे नै होइन, मेरो ज्ञानले जानकारीले भ्याउँदैन, यो त तपाईँकै अड्डाले बनाइरहेको हो। यो तपाईँ मलाई ल्याएर के भनिदिनुहुन्छ, यो बनेपछि काम छैन भनिदिनुहुन्छ, म कहाँ जाउँ भनेर भनेपछि होइन यो त एकदम गलत डिजाइन हो, यो यसरी यो यत्रो चाहिँ पानी डिस्चार्ज हुने ठाउँ यो ढलले थेग्छ भनेर भन्नुभयो। भनेको जस्तै त्यही बर्खामा जब अलिकति ठुलो पानीको भेल आयो, भागा भाग भएर त्यो मङ्गाल त्यहाँबाट उडाएर त्यो काहीँ के पनि बाँकी रहेन। फेरि रुवाबासी सुरु भयो, मेरो पनि भयो, स्थानीय साथीहरूको पनि भयो। अब के गर्ने भनेर भन्दै गर्दा करिब करिब अब त्यसपछि अहिले जुन साथीहरूले कुरा राख्नुभयो वडा नम्बर 6 वडा नम्बर 7 हाम्रो यताको माथि तल बुढानीलकण्ठको, अब गर्ने के त भन्ने विषयमा हाम्रो त्यहाँभित्र फरक फरक मत रहने भयो, यो गर्ने यो गर्ने विभिन्न। म यतिचोटि गएको छु त्यहाँ, दर्जनौँ छलफलमा गएको छु, प्रत्येक पटक स्थानीय साथीहरूको पनि फरक फरक मत रहने भयो र आफ्नो आफ्नो आइडिया पनि हुने। अहिले हामीले सुनेको जस्तै यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, स्वाभाविक रूपमा उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँहरूलाई यसको बढी सुन्ने पनि भयो। यही बिचमा हाम्रो अलिकति समय गयो। अघि नै हाम्रो सागर भाइले भन्नुभयो जस्तो लाग्छ मलाई, त्यो बेलामा यदि हामी गएर सडकको त्यही अड्डामा, जुन अड्डामा पहिला हामी धरना बस्न गयौँ कि यो ढल टाइममा हालिदिनु पऱ्यो भनेर, त्यही अड्डामा गएर के भन्न गयो भने यसलाई कोतर दिनु पऱ्यो हामी भन्न गयौँ। उहाँहरूले भन्नुभयो हाम्रो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्छ भनेपछि हाम्रो निवेदनको आधारमा गर्नुहोस्, हामी समात्ने, हामी पहिला जान्छौँ भनेर मैले दिएको निवेदन थियो। मैले निवेदन दिएर पहिला ढल हाल्न लगाएको, मैले निवेदन दिएर त्यसलाई कोतर्न लगाएको। सायद त्यो नकोतरेको भए, आज नखोलेको भए यो पटकको बर्खामा यसको हविगत हुन्थ्यो होला। अहिले जुन बेला बेलामा फोटोमा देखाइन्छ, भिडियोमा देखाइन्छ, खोला बग्यो भनेर, सायद त्यो गर्न नलगाएको के हालत हविगत हुन्थ्यो होला। यही बिचमा छलफल हुँदै गर्दा के गर्ने भन्दै गर्दा काठमाडौँ उपत्यका विकास प्राधिकरणमा आउने जाने स्वाभाविक रूपमा हामीहरू सबै आउने विभिन्न चरणको बैठकहरू भइसकेपछि अब होइन, अब यसमा बक्स कल्भर्ट हालेपछि यो ठिक हुन्छ भन्ने भएपछि बक्स कल्भर्टको लागि योजना आयो र बक्स कल्भर्टको काम सुरु भयो। यो सुरु भइसक्यो, अब त ठिक हुने भयो, यही त होला भन्ने लाग्यो। फेरि अलि पछाडि फेरि चाहिँ प्राविधिकहरू आउनुभयो, के भन्नुभयो भने अहँ यो काम लाग्दैन, यसबाट पनि समस्याको हल हुँदैन। फेरि आउनुभयो, मैले भने म जाउँ कहाँ अब? अब एकातिर निवेदन बोकेर हिँडिरहेको छु बक्स कल्भर्ट थपिदिनु पऱ्यो भनेर, त्यसलाई पनि फेरि पैसा परेको छ, 28-30 करोड रुपियाँ पैसा गएर थप काम गर्नुपर्ने छ। तर फेरि केही साथीहरू त्यहीँ प्राविधिकहरू आएर भन्नुहुन्छ अहँ काम लाग्दैन। त्यही बिचमा चाहिँ अलि यो विषय ठुलो चर्चाको छलफलको विषय पनि हुँदै पनि गयो र मैले विभिन्न ठाउँमा के गर्दा हुन्छ के गर्दा हुन्छ भनेर रौदो गर्ने सोध्ने कुरा गर्दै जाँदै गर्दाखेरि जोशी सर यहाँ आउनुभएको छ, मैले उहाँको लेख एउटा पढेँ। त्यसपछि मलाई अर्को थप के कुरामा ज्ञान अथवा मलाई त्यसले के लाग्यो भने होइन, हाम्रो सरकारी संयन्त्रभित्र भएको हाम्रो जुन संरचना छ त्यहाँभित्र साथीहरू लागिराख्नु भएको छ, आफ्नो हिसाबले काम पनि गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, जनप्रतिनिधिले आफ्नो कुरा छ, त्योभन्दा बाहिर पनि थुप्रै विज्ञहरू हुन्छ जसले यसको उपाय यो हुन्छ भनेर भन्नुभएको सोचिराख्नु भएको रहेछ, जो आज आउनुभएको छ, म एकदम कृतज्ञ छु। भनेपछि त हामी त एकदमै यो खुद्रा खुद्रामा काम गरिरहेका छौँ, त्यहाँ नगरपालिकाले पनि काम गरिरहेको रहेछ, त्यहाँ प्रदेशको सरकारबाट 5 करोड पैसा छ। अस्ति आयोजना मन्त्री भएपछि उहाँले फोन गर्नुभएको थियो मलाई, सायद आज आउनुभएको कि थाहा छैन मलाई त्यो कार्यालयबाट, होइन त्यो 5 करोड पैसा चाहिँ कहाँनिर हालिदिएको, तपाईँहरूले आयोजना भन्नुभएछ भनेको अघि उहाँले कुरा गर्नुभयो लक्ष्मी दिदीले, उतापट्टि छुट्टै काम भइरहेको छ। यो त्यहाँ कहिले प्रदेशको मान्यजीहरूलाई लगाएर पैसा ल्याउनुहुन्छ, कहिले म दौडेर पैसा ल्याउँछु, कहीँ 1 करोड। मेरो विचारमा हामी कम्ती भए पनि यहाँ हामीले अहिले खर्च गरेको पैसा 1.5 अरबको हाराहारी पुगिसक्यो होला जस्तो लाग्छ मलाई, अलमोस्ट। अहिले यसपालिसम्म जोड्दै गर्दा एटलिस्ट नभए पनि कम्तीमा 1 अरब पैसा त हाम्रो भइसकेको छ। 1 अरब पैसा पनि खर्च भइसक्यो। हामी के गरिरहेका छौँ भन्ने कुराको बारेमा पनि हामी आफै गरेको कुरामा ढुक्क हुने अवस्था छैन। र कसैलाई भनेर दोष लगाएर यसबाट जाने अवस्था पनि छैन। भनेपछि के होला त भन्दै गर्दा म एकदमै मान्य मन्त्रीज्यूप्रति कृतज्ञ छु। मैले अलिकति मान्य विजयनारायण श्रेष्ठ कुसुम मान्यज्यू उहाँसँग कुरा गरेको याद छ र यहाँको हाम्रो प्रमुख आयुक्तसँग पनि असाध्यै म आभारी छु। सचिवज्यूको आज उहाँले पनि धेरै ठुलो उहाँको पनि रह्यो। हामी असाध्यै दुःख पायौँ। यसलाई त हामीलाई त यो त आयोजनै बनाएर यसलाई छुट्टै गरिदिनुपर्छ। यो आयोजना भनेको खालि नामको होइन, बेसिकली के भने नभए त के हुने भने उपत्यका विकास प्राधिकरणले एउटा काम गर्ने, अर्कोले अर्को काम गर्ने, स्थानीयले फेरि एकातिर खदा खोल्नुपर्छ भन्ने, अस्ति हाम्रो ज्ञानेन्द्रहरूको त्यहाँ गयो भनेको प्रत्येक ठाउँमा खण्ड खण्डमा भयो। यो त सबै एक ठाउँमा ल्याउनु पर्यो र एउटा चाहिँ एउटा होलिस्टिक अप्रोचको साथमा एउटा दृष्टिकोण राखेर गर्ने के हो, समस्या के हो हेर्नु पर्यो, अनि बल्ल हुन्छ भनिसकेपछि ल है त भनेर अहिले यो यहाँसम्म आयो। म खालि टुङ्ग्याउँछु। अब हाम्रो अपेक्षा के त भन्दा सबैभन्दा पहिला धोबीखोला करिडोर सुधार आयोजना, यसको जुन चाहिँ अर्थ मन्त्रालयले सहमति दिएको छ, यसलाई मन्त्री परिषदबाट औपचारिक रूपमा सायद उहाँहरूले मन्त्रालयले त्यही कुरा भन्नुभएको छ, यो हप्ता टुङ्गिन्छ। यो टुङ्गिएपछि विधिवत रूपमा यो आयोजनाको काम प्रारम्भ भयो। यो आयोजनाको काम प्रारम्भ भइसके पछाडि यसको हाम्रो आग्रह चाहिँ पहिलो सुरु आयोजनाले चाहिँ आफ्नो स्कोपलाई एकदम राम्रोसँग डिफाइन गरोस्। अहिले जगदीश सरले जुन कुरा भन्नुभयो, पहिला धोबीखोला करिडोर आयोजना भन्दै चाहिँ बेसिकली त्यो चाहिँ करिडोर बनाउने कुरासँग, त्यो मोबिलिटीको कुरासँग थियो, बाटो खोल्ने भन्ने कुरासँग। अब यसले त ओभरअल त्यो रिभर बेसिन हेर्ने हो, यसको क्याचमेन्ट एरिया हेर्ने हो, पानीको डिस्चार्ज हेर्ने भनेको अबको एङ्गल चाहिँ पानीको एङ्गल हुनुपर्छ। यो यो चाहिँ फेरि सडकको पूर्वाधारको एङ्गल होइन, पानी आकाशबाट पर्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा यसको चाहिँ विशेष अप्रोच त्यो कुरामा आउनुपर्छ। र अर्को कुरा के ध्यान दिनु पऱ्यो भन्ने लाग्छ मलाई सुरुमा यसले भने, यसमा बुढानीलकण्ठ नगरपालिकाको थुप्रै वडाहरू पर्छ र काठमाडौँ महानगरपालिकाको थुप्रै वडाहरू पर्छ। त्यसैले मैले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग केही दिन अगाडि भेटेर कुराकानी गरेँ। काठमाडौँ महानगरपालिका पनि कम्प्लिटली यसमा काम गर्न चाहन्छ। मलाई लाग्छ रिसोर्सको हामीलाई केही पनि समस्या हुँदैन। काठमाडौँ महानगरपालिकाले पनि हामीलाई कमिट गरेको छ, हामी रिसोर्स जे पर्छ हामीहरू तयार छौँ, किनकि दुईवटा सर साथ पर्छ, अरू वडा पनि उहाँहरूको पर्छ। यहाँ मन्त्रीजी आफै हुनुहुन्छ। यो विषय मान्य मन्त्रीजीसँग, यो विषय माथि त्योभन्दा माथि मान्य प्रधानमन्त्रीसँग बसेको छलफलमा पनि हामीले यो कुरा उठाउँदै गर्दाखेरि सरकारको तर्फबाट फुल कमिटमेन्ट छ। सो रिसोर्स हामीलाई प्रब्लम भएन, हामीले स्कोप राम्रोसँग हेरेर स्थानीय सरकारलाई पनि सँगै ल्याएर पहिला हामीले कुन कुन क्षेत्रमा के गर्ने भन्ने कुराको राम्रोसँग यसलाई हेर्नु पर्यो। मेरो पहिलो आग्रह। मेरो दोस्रो आग्रह चाहिँ अब जुन अब त्यति कुरा डिफाइन गरेर हामी मास्टर प्लान बनाउनुतिर लाग्छौँ। हाम्रो पूर्वयोजना बनाउँदै गर्दा अझै मलाई एकदम खुसी के कुरामा लागेको छ भने पहिलो कार्यक्रम हो यो, हालै यो जुन साथीले उठाउनु भयो, यो त अब यो मास्टर प्लान बनाउने क्रममा त यस्तो दर्जनौँ कार्यक्रम हुन्छ नि, स्थानीयमा जाने, त्यहाँ जाने, त्यहाँ गएर फिल्डमा जाने, हेर्ने, लोकल मान्छेसँग स्थानीय सरकारसँग कुरा गर्ने कुरा भनेको त यसको त यो प्रक्रियाभित्र परि नै हाल्यो। त यो त 50औँ कार्यक्रम हो। तर पहिलो कार्यक्रममै जसरी महत्त्वको साथ आज विज्ञहरूलाई बोलाएर हामीले कार्यक्रम सुरु गरेर सबभन्दा मलाई आज महत्त्व चाहिँ यो एकदम अर्थपूर्ण लागेको छ, किनकि यो आयोजनाले के कुरालाई स्वीकार गर्यो भनेदेखि नै हामी चाहिँ हाम्रो आफ्नो नलेजबाट वा हाम्रो आफ्नो चाहिँ रिसोर्सबाट मात्र होइन, हामी बाहिर जुन रिसोर्स छ यसलाई पनि समेटेर हामी एक ठाउँमा ल्याउँछौँ भनिसकेपछि अब यो नदी बहावको यसको खास क्षेत्र व्यवस्थापन नक्सा के हो त्यो पनि पक्कै हेर्नु पर्ला, पानीको डिस्चार्ज कति हुन्छ के पनि हेर्नु पर्ला, तर सँगसँगै के पनि हेर्नुपर्छ उहाँ चाहिँ हाम्रो विश्वास है, विश्वास उहाँले भन्नुभएको जस्तो म जति तल फिल्डमा जाँदै गर्दा त्यहाँ त पचासौँ सयौँ घर बनिसकेका छ। सयौँ घर उहाँले भनेको जस्तै बाहिरबाट आएको मानिसहरूले 2 आना 4 आना 5 आना जग्गा किनेर घर बनाउनु भएको छ, उहाँहरूसँग लाल पूर्जा छ, उहाँहरूले वर्षैपछि त्यसको कुद तिर्नु भएको छ, कम्प्लिटली वैधानिक छ। यो विषयको सन्दर्भमा यसलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ। यदि हामीले यहाँनिर काम गर्दै जाने गर्दाखेरि होइन हामीहरू खोलाको बहावको क्षेत्र खोलाकै राख्दै गर्दा भनेर भन्दै गर्दा सँगै कि यसलाई राख्नै पर्यो त्यसो भनेदेखि भने त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ त्यो सँगसँगै त्यसको संरक्षण कसरी गर्ने, उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भन्ने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागु गर्न सकिँदैन। त्यसलाई चाहिँ लागु गर्ने बनाउनुको निम्ति चाहिँ जे गर्ने हो पहिला त्यो पनि गर्ने कुरा, तर कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हेरिदिनु पर्ने छ। मैले यो पनि आग्रह गरेँ। मैले त हहज भएर लागिसकेपछि हाम्रो भाइहरूसँग म एकदम धन्यवाद दिन चाहन्छु। मैले त उनीहरूलाई गुहारेर यो मैले त प्राइभेट कन्सल्टेन्ट बाहिरबाट मागेर ल न हेल्प गरिदिनु पऱ्यो भनेर त्यसले गरेको केही स्टडिजहरू पनि छ हाम्रो, जुन हामीले आफै पनि गराएको पनि छ। त्यसलाई पछि हामी नगरपालिकालाई दियौँ, नगरपालिकाले पनि के कुरा अध्ययन गरेको छ त्यसलाई पनि यो आयोजनाले अब सबै अहिलेसम्म भएका अध्ययन, इन्डिपेन्डेन्ट भएका अध्ययन, सरकारी संयन्त्रले गरेका अध्ययनलाई पनि एक ठाउँ ल्याएर राख्नु पऱ्यो। प्रदेश स्थानीय सरकारले गरिरहेको एफोर्टहरू सबैलाई पनि अब के भन्नु पऱ्यो भने त्यो प्रदेशले छुट्टै गरेर त्यहाँ काम नगरोस्, स्थानीय सरकारले नगरोस्। र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको जुन पुरानो बक्स कलभर्टका कुराहरू छ, मेरो अनुरोध त्यो पनि आयोजना अन्तर्गत जाओस्। त्यो क्षेत्रमा गरिने सबै कामहरू अब यो आयोजना अन्तर्गत आओस्, जसले गर्दा एउटै ठाउँबाट कसरी गर्ने भन्ने कुरा रहोस्। र अहिले मन्त्री परिषदबाट अब यसलाई आयोजना टुङ्गिँदै गर्दाखेरि यसको नाम यो सबै व्यवस्थापन हुँदै गर्दाखेरि चाहिँ यसको मास्टर प्लान बनाउने कुरा पनि सँगसँगै आएर अब हामी यो वर्ष लाग्दछ 8 महिना 9 महिना त्यस अनुरूप काम गर्ने गरी अगाडि बढोस् भन्ने म आग्रह गर्दै र मेरो अन्तिममा मैले सम्भवतः म सबभन्दा बढी गाली खाने मान्छे मध्ये हुँ। यो कपनतिर खरे आयो कि टुटुटु कुद्यो कि मैले सबभन्दा बढी गाली खान्छु, मलाई त्यसमा केही पनि छैन। खरे पुर्ने साथीहरूले सबभन्दा बढी मलाई गाली गर्नुहुन्छ, मलाई त्यसमा पनि केही पनि छैन। होइन, खरेको जसले चाहिँ मलाई बाहिरबाट आएर त्यहाँ जग्गा किन्ने साथीहरूको बारेमा मेरो केही पनि टिप्पणी छैन, तर जो जनप्रतिनिधि भएर साथीहरूले काम गर्नुभयो त्यो साथीहरूको सन्दर्भ मेरो उहाँहरूको बारेमा पनि केही टिप्पणी छैन। तर यो कुराहरूलाई समस्या सिर्जना तिमीले गरेको भनेर म यता पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ। समस्या मैले सिर्जना गरेको होइन, त्यति कुरा म भन्न सक्छु। होइन, म जाँदाखेरि भने म जाँदा त खोलै थिएन, मैले खोलै नभएको ठाउँ देखाएको हो। तर पनि जनप्रतिनिधि भएपछि अघि मान्य कुसुम कार्कीले भन्नुभएको जस्तो हाम्रो सामूहिक जिम्मेवारी हो, यसलाई कसैले पनि नपन्छ्याउँ। यसमा कुनै गाउदेश गर्नुपर्ने कुरा पनि केही छैन। यसको हल नखोजिकन चाहिँ हामीसँग उपाय पनि छैन। त्यसैले म फेरि एकपल्ट माननीय मन्त्रीजीलाई, मन्त्रालयलाई हृदयबाटै यति धेरै आभार प्रकट गर्छु कि यो हाम्रो पीडालाई बुझिदिएर ल ल जे जे ल्याउनु छ ल्याउनुहोस्, अगाडि बढौँ भन्ने कुरा उहाँहरूले, यहाँको नेतृत्वले, मन्त्रीजीले, प्रमुख आयुक्त, उहाँहरू सरहरू सबैले नभनिदिनु भएको आज हामी यो तहसम्म पुग्दैनथ्यौँ। हामी एकदमै आशा गरेका छौँ यो छलफलपछि यसले द्रुत गति दिन्छ। हामी र जनप्रतिनिधि जनताको हिसाबले तपाईँहरूलाई दश हात दश औँला जोडेर तपाईँहरू सबैलाई नमन गर्छौँ। साँच्चीकै हामी यति धेरै दुःख पाएका छौँ यहाँ र सबै आउनुभएको एक्सपर्टहरूको लगातार यसमा चाहिँ हामीप्रतिको माया प्रेम लगातार रहन्छ र हामीलाई यो डुबानको यो पीडाबाट मुक्ति दिलाइदिने कुरामा यहाँहरूको सहयोग गर्छ।